सम्पूर्ण साथीहरूमा नमस्कार। एक्सप्लोर नेपाल वानबाट सदाझैँ आज पनि म तपाईहरूलाई काठमाडौँ तराई द्रुत मार्गको पछिल्लो अपडेटको बारेमा जानकारी दिँदैछु। यतिखेर म काठमाडौँ तराई द्रुत मार्गको बकैया गाउँपालिका वार्ड नम्बर 7 मा पर्ने अधेरी मैमाछा क्षेत्रमा रहेको छु। प्याकेज नम्बर 4 अन्तर्गत पोलिच्याङबा इन्जिनियरिङ कम्पनी चाइनिज कम्पनीले सडक पुल निर्माणको कार्यहरू गरिरहेको छ। पोलिच्याङदाले प्याकेज नम्बर 2 र 3 मा धेत्रे लेनडाँडा सुरुङ र पुलको निर्माण कार्य लगभग सकिसकेको छ भने प्याकेज नम्बर 4 मा पुल तथा सडक र पहाडी सोइल स्ट्याबिलाइजेसनको कार्य अहिले गरिरहेको छ। हामी अहिले बकैयाको अधेरी क्षेत्रको बकैया खोलाको भूगोलमा आइपुगेका छौँ। चुरे पर्वत श्रृङ्खलासँग जोडिएको यो भूगोल विगतदेखि यातायातविहीन क्षेत्र हो। सानो गाउँ रहेको यस क्षेत्रमा सर्भिस लेन सडकबाट हेटौँडा जोड्ने कार्य पनि भइरहेको छ। सम्पूर्ण साथीहरूमा नमस्कार। अहिले म काठमाडौँ तराई द्रुत मार्गको यो अधेरी मैमाछा भन्ने स्थलमा छु। यो बकैया गाउँपालिकामा पर्दछ। तपाईँलाई यहाँ बकैया क्षेत्रमा भएको यो निर्माण कार्यको स्थलबाट तपाईँलाई स्वागत गर्न चाहन्छु। यो तपाईँलाई यो आज ताजा भिडियो अपडेट गर्दैछु। तपाईँलाई यो बकैया खोलामा अहिले नि अधेरीको बकैयाखोलामा बन्दै गरेको यो विशाल ब्रिजको तपाईँलाई आजको भिडियो राख्दैछु। मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मन पर्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब र सेयर गर्न पनि नभुल्नुहोला। यो अहिले अधेरी भन्ने ठाउँ प्याकेज नम्बर 4 मा पर्दछ। यो निर्माण स्थल काठमाडौँ तराई द्रुत मार्गको फास्ट्याग निर्माणको चाहिँ यो बकैया गाउँपालिकाको यो अधेरी मैमाछा भन्ने स्थलमा यो बकैया खोलामाथि बनेको यो विशाल ब्रिज हो। त्यो केही समय अगाडि तपाईँलाई यहाँको चाहिँ भिडियो राखेको थिएँ। जुन माथिको ढलान चाहिँ यो पुलको बिचसम्म थियो। अहिले हामी देख्छौँ धेरै नै काम अगाडि बढिसकेको छ। यो अन्तिम चरणमा छ। यसको चाहिँ जुन एकतर्फी लेनको चाहिँ अब यो ढलानको कार्य चाहिँ अब जोडिनलाई पारिपट्टि देख्छौँ। अब धेरै छैन, त्यही 15-20 मिटर जति लगभग अब को काम चाहिँ जोडिन बाँकी रहेको छ। यति धेरै छिटो काम भइसकेको रहेछ। यहाँभन्दा अगाडि तपाईँलाई यहाँ दसैँ तिर लगभग एउटा भिडियो राखेको थिएँ, बिचसम्म बनेको थियो। अब काम चाहिँ एकदमै छिटो बढेको रहेछ। यो पोलिच्याङबा चाइनिज कम्पनीले बनाएको क्रेन। यसरी यो विशाल क्रेनबाट यो निर्माण सामग्रीहरू तलबाट माथि लैजाने काम हुन्छ।
दुई दुईवटा गरी 4 लेनमा निर्माण गर्न लागि पुलको डिजाइन सुन्दर रहेको छ। बकैया खोला माथि वारी र पारी दुई दुईवटा विशाल पिलरमा अडिएको यो आधुनिक पुल विशाल क्रेनको माध्यमबाट मेटल फिक्सिङदेखि ढलानको कार्य भइरहेको छ। एकतर्फी ढलान लगभग सकिन लागेको छ भने अहिले हिउँद महिनामा काममा तीव्रता निकै बढेको देखिन्छ। विशाल क्रेनबाट पुलमा आवश्यक वस्तुहरू एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने गरेको देखिन्छ। कामदारहरू पुलमा वेल्डिङ कार्यदेखि अन्य कार्य गरिरहेको हामी देख्न सकिन्छ। पोलिच्याङबा कम्पनीले गर्दै आएको यो क्षेत्रको कार्य हेर्दा निकै फास्ट्याग शैलीमा कार्य गरिरहेको देख्न सकिन्छ। बकैया खोला नागबेली आकारमा बहेकोले द्रुत मार्गमा थुप्रै पुलहरू निर्माण भइरहेका छन्। उत्तरबाट दक्षिणतर्फ बग्ने यो खोलाको पानी सफा र कञ्चन हरियो रङको देखिन्छ।
यो अँधेरी स्थित रहेको यो बकैयाखोलामा केही समय अगाडि यहाँ खोलामा आवाजात गर्न मुस्किल थियो। अहिले यसरी यहाँनिर चाहिँ माटो फिलिङ गरेर अनि पानीलाई कटाउने तरिकाले चाहिँ यहाँनिर यो बाटो बनाइएको रहेछ। अहिले पारी जानको लागि सहजता छ। यो अधेरीको ब्रिज नम्बर 6। हजुर 2 बज्यो यार। अहिले चाहिँ तलबाटको भ्यूबाट तपाईँलाई यो पुलको दृश्य देखाइरहेको छु। यो चाहिँ अधेरीको पुल हो। यो तलबाट यसरी यो पारिपट्टिको दृश्य हो भने वारिपट्टिको दृश्यको चाहिँ ढलानको कार्य चाहिँ धेरै नै अगाडि बढिसकेको छ भने अब एउटा लेनपट्टिको चाहिँ भागको ढलान चाहिँ जोडिन अब धेरै समय लाग्दैन होला। क्रमिक रूपबाट काम बढिरहेको छ, निरन्तर कामदारहरू लागिरहेका छन्। त्यस हुनाले पनि अब यो पहिलो लेनको चाहिँ निर्माण कार्य अब छिटै नै सम्पन्न हुने। यो ब्रिज नम्बर 7। अहिले चाहिँ हामी यो काठमाडौँ तराई द्रुत मार्गको प्याकेज नम्बर 6 अन्तर्गतको यो अँधेरी मैमाछा भन्ने स्थानमा रहेको छौँ। दर्शकवृन्द, तपाईँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न पनि नभुल्नुहोला। तपाईँलाई यस्तै यस्तै काठमाडौँ तराई द्रुत मार्गको ताजा अपडेट दिँदै गर्नेछु। तबसम्मलाई बिदा चाहन्छु। मेरो भिडियोलाई हेर्दै गर्नुहोला।